कपूर जले गन्ध रहे ताकी, कर्म वासना तस रहे बाँकी। जता सिमेन्टी बालुवाको राम्रो संयोग पुग्यो, त्यही किसिमले ढलान भयो। जीवन केही चिन्तन गरिन्छ, यो मनैलाई उपदेश गरिन्छ, राम्रा नराम्रा, हुने नहुने सबै घटना घट्छन्, जे घट्छन् घट्छन्। सहजताले बस्ने भूमिका चाहियो। एउटाले रुखलाई समात्यो रे, पेसकरी समातेछ अनि कराउँदो रहेछ, रुखले मलाई समात्यो भनेर कराउँदो रहेछ। मान्छेले भन्दा रहेछन्, तिमीले नै रुखलाई समातेका छौ, परिपक्व गरेर समातेका छौ, रुखलाई तिमीले छोडिदेऊ न भन्दाखेरि होइन होइन, मलाई रुखले समातेको छ। समातेका छौँ, हामी आफैले समातेका छौँ। हाम्रै कर्म सुकर्म चिजबिजले नै हामीलाई दुःख सुख हानि लाभ त म सबै हाम्रै कर्मले भएको हो। मान्छेलाई नै उपदेश हो, फेरि मान्छेलाई शिक्षा हो, मान्छेलाई उपदेश हो। सारा कुरा गन्थन मान्छेलाई नै हो। मान्छे केही हुन सक्छ, बन्न सक्छ, त्यसको लागि प्रयास गरेको हो। माथिको सोच राख्न कति गाह्रो छ मान्छेको, ठुलो सोच राख्न साह्रै गाह्रो छ, उन्नत सोच राख्न कति गाह्रो छ, त्याग भावमा बस्न कति गाह्रो छ। सबै छुटेर जाने त हो, बुझ्या छ। मसानमा लगेर जलाएर ल्याइसकियो, हाम्रा मान्छेहरूलाई, हाम्रा स्वजनलाई जलाएर आइसक्यौँ। हामीले कतिजनालाई चाहिँ छोडेर आइसक्यौँ, तैपनि यो मनमा सुखाध्यासले गर्दाखेरि जडाध्यासी मन बन्यो। जतिसुकै सुने पनि, जतिसुकै भागवतमा छमछम नाचे पनि, रात दिन कृष्ण कृष्ण भने पनि, रात दिन नारायण नारायण भने पनि, भारतमा एउटा सम्प्रदाय छ, राम स्नेही सम्प्रदाय। यो उहाँहरूको मन्त्र भनेको राम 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 यसरी बोल्छन्। स्वभाव राम राम हुनु पर्यो। रामले त आदर्श प्रस्तुत गरेर जानुभयो। हामी जोसुकै भए पनि हामीले पनि रामकै जस्तै केही न केही आदर्श राख्नु पर्यो। रूपले मान्छेले सम्झ्युन् भन्ने मनमा लाग्छ भनेदेखि त्यही किसिमले काम गर्न सुरु गर्नुपर्छ। आज भोलि सम्झिन्छन् नि मान्छेले। कपूर जले गन्ध रहे ताकी, कर्म वासना तस रहे बाँकी। कपूर जलेर गए पनि त्यसको सुवास रहन्छ। मेरो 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 देह, मेरो गेह, मेरो परिवार सब, मेरो धन माल मैं तो बहुविधि भारो हूँ, मेरो सब सेवक हुकुमको मेटो नहीं, मेरो युवतीको मैं तो अधिक पियारो हूँ, मेरो वंश उँचो, मेरो बाबा दादा ऐसो भए, करत बढाई मैं तो जगत उजारो हूँ, सुन्दर कहत मेरो मेरो करी जाने सठ, ऐसो नहीं जाने मैं तो काल ही के चालो हूँ। कालको चारमा जाने मान्छे मेरो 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 देह रे, मेरो गेह रे, घर परिवार मेरो रे, सबैले सबै कुराहरू कति तहस नहस बनाउँछ हेर्नुहोस् त। भक्ति करे कोही सूरमा, जाति वर्ण कुल खोइ, कबीर साहबको वाणी हो यो। त्यो नजिकको मान्छेलाई मनै जित्न सकेका हुँदैन, टाढा मान्छेको सारालाई मन जितेर के गर्ने भगवान? आफ्नो नजिकको मान्छेको मन जित न, म राम्रो छु रे, फेरि आफूलाई माथि मन बनाउँछ मान्छेले, म राम्रो फलानु नराम्रो, कोहीसँग कोही मिल्दैन, कसैको कोहीसँग चाहिँ मेलै खाँदैन। मेल खाने एउटै माध्यम के छ? अध्यात्म हो। हाम्रो उमेर कति वर्ष पुग्यो अहिले, घटाउँदै जानुहोस्। धेरै बाँच्नेवाला छैनौँ, सबै संसारबाट मट्टी हुनेवाला छौँ। बाँचुन्जेल शुभ कर्म र राम्रो कर्म मनुष्य जीवनमा भयो भने मात्रै त्यो मनुष्य जीवन जिएको, खाएको, लाएको, दुई चार अक्षर पढेको सबै कुरा सार्थक हुन्छ। अहिले त अल्जाइमर भन्ने रोग आएको छ, सबै कुरा बिर्सिन्छ। घरको नजिकको तीर्थ हेला हुन्छ। हाम्रै घरका मान्छे राम्रा छन् के संसारमा, हाम्रा घरका मान्छे राम्रा छन्, बाहिरतिर यो त्यो भन्नु कसैलाई नभन्नु होला। आफ्ना घरका मान्छेको राम्रो कुरालाई लिएर बस्यो भनेदेखि, एकअर्काको राम्रो राम्रो कुरा लियो भनेदेखि पुगिहाल्यो नि, के चाहियो? आफ्नै घरको विषयमा बजारतिर गएर बोल्छन्, यति पारदर्शी छन् हाम्रो यहाँका मान्छे। मान्छे त सबै एकदम शुद्ध मान्छे हुन्, सबै आफ्नै घरको विषयमा, आफ्नै वरपरको विषयमा गएर चाहिँ बाहिर गएर त्यसबाट के जस्टिस हुन्छ र न्याय हुन्छ र? हाम्रो स्वभावमा आएका नराम्रा आदतहरू छोडिदिउँ, आफ्नै वरपरको भूमिकालाई राम्रो बनाउनुहोस्। त्यसैमा गुरु पनि घट्छ, त्यसैमा राम पनि घट्छ, त्यसैमा कृष्ण पनि घट्छ, त्यसैमा हाम्रो समग्र अध्यात्मको सबै गीतहरू पनि त्यसैमा बुझिन्छ। ज्ञान त चारैतिर छ, हाम्रो त्यो पद्धतिमा पनि ज्ञानै ज्ञान छ, तर कसले ख्याल गर्छ? र जसले रिटायर भइसक्नुभएको छ, सबैतिर रिटायर हुनुभएको छ, फुर्सद हुने बित्तिकै यहाँ आउने, ग्रन्थै ग्रन्थ माथि थुपारिदिएको छ, पढ्ने मान्छे खोइ? हजारौँ ग्रन्थ छ माथि। भागवत कथा पढ्नुहोस्, गीता पढ्नुहोस्, रामायण पढ्नुहोस्, अनि प्रपञ्चमा नमात्नुहोस्। थोरै दिनको जिन्दगीलाई राम्रोसँग जीवन बिताउनुहोस्, आनन्दसँग जीवन बिताउनुहोस् भन्ने मेरो भाव, शुभ भाव दिँदै हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, साधुवाद दिँदै प्रेमको ज्योति छर्दै बस्नु नै सबभन्दा कल्याणकारी चिज छ। सद्गुरुदेवको जय। सद्गुरुदेवको जय।